अनि अब कानुनलाई हामीले सम्मानित अदालतलाई हामीले भन्न त केही पनि मिल्दैन, तर सम्मानित अदालतले पनि काहीँ प्रश्न चिन्ह गर्ने एउटा बाटो देखाएको छ। 5-5 लाख धरौटी छ, 3 लाख धरौटी छ। सम्मानित अदालतको फैसलाप्रति हामी सबैले स्वागत गर्नुपर्छ। तर पनि एउटा मनमा चाहिँ एउटा कुरा खट्किरहन्छ जहिले पनि, र साथसाथमा हामी रवि दाईमाथि पूर्वाग्रही भएको थियो यो सरकार।
कता
हामीले सोच्यौँ, म काठमाडौँमा थिएँ त्यतिखेर, र पक्राउ पर्नभन्दा अगाडि हामीले धेरै त्यो बारेमा सोच्यौँ, अब यसलाई कसरी जानुपर्छ, कानुनी बाटो कसरी बलियो गर्नुपर्छ।
आइसक्यो कि मुगलिन आइसक्यो, मुगलिन गाएन गाएन आइसक्यो, फर्किसक्यो हामी।
हाम्रो नेपालभरि जति पनि एउटा युवा पिँढी छन्, जति पनि तपाईँको न्यायप्रेमी मान्छेहरू छन्, उनीहरूलाई कसरी कोअर्डिनेसन गर्नुपर्छ, बडा गाह्रो थियो।
हामी मुगलिनमा छौँ। मुगलिनको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसहित ज्ञानेन्द्रले यहाँ दुई चारवटा कुराहरू राख्दैछन्।
चितवनको आन्दोलनलाई, बुटोलको आन्दोलनलाई, हिजो मैले बुटोल गएर आएँ, काठमाडौँमा भएको मानव सागरलाई एउटा नियन्त्रण गर्न गाह्रो थियो। सबभन्दा ठुलो कुरा सरकार चाहन्थ्यो कञ्चनपुर होस्, चितवन कञ्चनपुर बनोस्, तर ती चितवनका तमाम साथीहरूलाई आज पनि म धन्यवाद दिन चाहन्छु, जसले यति राम्रो कोअर्डिनेसन गरे कि सरकारका यी हरेक योजनाहरू विफल पारिदिए। के चाहन्थ्यो भने सरकार बाहिर भिडमा दुई चारजना मान्छे मारिदिने, अनि त्यो केस पनि रवि दाईमाथि लगाइदिने, अनि दुई चारजना मान्छे मार्ने, अनि यो केस पनि यो ज्ञानेन्द्र एउटा उफ्रिँदैछ यसमाथि पनि लगाइदिने र भित्र जाग्ने यसको प्लान थियो। अब मलाई त्यतिखेरको सङ्घर्ष थाहा छ। चितवनमा म त्यहाँ पुगिसके पछाडि प्रत्येक 2 घन्टादेखि 3 घन्टामा मैले आफ्नो बसेको लोकेसन चेन्ज गर्नुपर्ने अवस्था आएको थियो, किन त्यसरी यिनीहरूले मान्छे प्रयोग गरेका थिए। तर पनि हामी सम्पूर्ण नागरिकहरूको माया रहेछ, प्रेम रहेछ र हामी आज यो जितेर छाड्यौँ। अझै बाँकी छ, यो पहिलो जितको खुट्किला हो, अझै बाँकी छ, हामी अन्तिम जित पनि जित्नेछौँ। अब दोस्रो बाटो के रहन्छ भने हामीले रवि दाईका लागि जति गऱ्यौँ, सालिग्रामका लागि पनि हामीले त्यति नै गर्नुपर्छ। सालिग्रामले अब न्याय पाउनुपर्छ। यो सरकारले यो कुरा स्पष्ट छानबिन गर्नुपर्छ। सालिग्रामलाई अन्यायमा हामीले राख्न हुँदैन। र साथसाथमा अर्को कुरा, सबभन्दा ठुलो कुरा के छ भने विधिको शासन यो देशमा पालना भयो। आज पनि हाम्रो लामो कुराकानी भयो, विधिको शासन पालना गरेन सरकारले। जहिले पनि विधिको शासन पालना गर्नुपर्छ। हामी कानुनी राज्यको कुरा गर्छौँ, विधिको शासनको कुरा गर्छौँ, हामी लोकतन्त्रको कुरा गर्छौँ, हामी गणतन्त्रको कुरा गर्छौँ। र विधिको शासनमा सबभन्दा ठुलो कुरा के हुन्छ भने राज्य सत्ताले आफ्नो दम्ब देखाउन पाउँदैन। तर यहाँ के देखियो भने कोही एक दुईजना नेताको विरुद्धमा बोलेकै भरमा मान्छेका खुट्टा मान्छे, ज्वलन्त उदाहरण म हो, दुई चारजना नेताको स्टिङ अपरेसन गरेकै बारेमा दुई चारजना दलालहरूलाई तपाईँको जेलको कटघरीमा पुर्याएकै खण्डमा रविको आवाजलाई दबाउन खोज्यो। हामी रवि लामिछाने एउटा व्यक्ति हो, तर रविको आवाज 3 करोड नेपालीको हो। हामी त्यो आवाज दबाउन दिँदैनौँ भनेर लाग्यौँ, रात दिन मेहनत गऱ्यौँ, तपाईँहरू सबैले साथ र समर्थन गर्नुभयो। आज हामी सफल भएका छौँ। यो खुसीको दिन हो। आज म मुगलिनमा भइरहँदाखेरि तपाईँ सबैलाई, यो सबै हुनुहुन्छ यसको बधाईको पात्र, एकजना व्यक्ति कोही पनि छैन यसमा, सारा बधाईको पात्र हुनुहुन्छ। किनभने जसले पोजिटिभ थिङ्क राख्छ, जसले पोजिटिभ सोच राख्छ, त्यो विजय हुन्छ। न्याय ढिलो पाइन्छ, चाँडो पाइँदैन, तर सत्यको जित अवश्य हुन्छ। त्यही भएर हामीले शान्तिपूर्ण रूपमा त्यो कार्यक्रमहरू अगाडि बढायौँ। त्यो सरकारले विभिन्न योजना बनाएको थियो, त्यो योजना सारा विफल बनायौँ। हिजो बुटोल गइयो, बुटोलमा के भयो, काठमाडौँमा, बुटोलमा, चितवनमा बारम्बार नागरिकमा एउटा एग्रेसिभ थियो, त्यो एग्रेसिभलाई हामीलाई शक्तिमा बदल्नु थियो, त्यो शक्तिमा बदलियो र आज एउटा राष्ट्रको सपुतलाई, जुन जनताको आवाज बोल्नेलाई आज बचाइएको छ। भोलि यस्तै गरेर कुलमान घिसिङलाई भित्र नलिएला भन्न सकिँदैन, भोलि महावीर पुनलाई भित्र नलिएला भन्न सकिँदैन। आज नेपालमा यति ठुला राजनीतिक दलका पार्टीहरू थिए नि होइन र, विपक्षमा त्यत्रो ठुलो कङ्ग्रेस बसेको छ होइन, अनि त्यसपछि गएर तपाईँको अरू दल पनि त टनाटन दलै दल छन् नि नेपालमा, तर तिनका युवा नेताहरू सबै सुतेर बसे, किनभने पार्टीका अन्धभक्त भए, पार्टीभन्दा पनि व्यक्तिका अन्धभक्त भए। तर हामी जस्ता सोझा साझा नागरिकहरू आफ्नो खानपिन सारा छोडेर यो काममा लाग्नुपर्ने बाध्यता भयो, किनभने के का लागि? सिर्फ न्यायका लागि। आज रवि दाईलाई गरे, भोलि अरूलाई गर्न छोड्छन् भन्ने होइन। हामी यो देखाउन चाहन्छौँ कि एकजना नागरिकलाई गैर कानुनी रूपमा पूर्वाग्रही भएर यदि थुनियो भने त्यसको परिणाम के हुन्छ भन्ने रवि लामिछाने दाईको काण्डले देखाउँछ। सबैलाई धन्यवाद। शान्तिपूर्ण रूपमा मुगलिनमा परिक्रमण गर्नुहोस् र मेरो सबैलाई शुभकामना छ। अझै हामी न्यायका लागि लड्नेछौँ। के का लागि? हामी लाग्छु ल है, हामी एकछिन ल हुन्छ।
रवि दाई, रवि दाई, हाम्रो रवि, हाम्रो देश प्राणभन्दा प्यारो छ।
त्यो उबाट हान्न आइफोनबाट लाइभ भइरहेको
यो चाहिँ अब हानिदियो।
म पनि
कता कता 10 पाँच छवटालाई
सबबाट हानमा बाबु, सबबाट।
ओ रविन्द्र सर जानुभयो, रविन्द्र सर काठमाडौँ जानुभयो, नहेरे हुन्छ।